डर पनि लाग्यो, अब पछाडि के हुने के पो भन्ने हो कि जस्तो पनि लाग्यो नि त।
हजुर
अनि जबरजस्ती नै उहाँले हातमा हालिदिनु भयो।
हजुर।
हातमा हालिदिँदाखेरि अनि त्यही पनि मलाई यसो यो सपना हो कि न विपना हो।
केही दिन अगाडि उहाँ बुवाकै भिडियो सामाजिक सञ्जालमा हालेको थियौँ हामीले। मारापाचे बा हुनुहुन्छ जो बाहुनडाँगीको हुनुहुन्छ। बाको अब ती पुरानो घरबाट नयाँ घरमा सर्ने दिन आइसकेको छ र त्यो नयाँ घर चाहिँ आज हामी बनाउँदैछौँ। यहाँ सबैजना हुनुहुन्छ। भाग्य सरलाई धेरै धेरै धन्यवाद। राधे राधे सबैजनालाई नमस्कार। यतिखेर हामी बाहुनडाँगीमा छौँ। बाहुनडाँगी भन्ने बित्तिकै ती 72 वर्षीय वृद्ध बा जो एक्लै बस्नुहुन्थ्यो एउटा सानो झुपडीमा, ती बालाई सम्झिन्छौँ है तपाईँ हामी। हो, त्यही बाको आज नयाँ घर बन्दैछ। त्यो घर चाहिँ बा जहाँ बस्नुहुन्थ्यो त्यसैको छेउमा एकजना मनकारी दाई हुनुहुन्छ। उहाँले जग्गा बालाई बसुन्जेलको लागि दिनुभएको छ। त्यो जग्गामा आजबाट घर बनाउन सुरुवात गरिसकेका छौँ। बुवा नमस्ते।
नमस्कार सबैलाई।
बिहानदेखि 12 चोटि गरिसकेँ नि नमस्ते मैले त, हामी सँगै छौँ नि त बिहानदेखि है।
हजुर,
अनि घर बन्ने भयो नि, खुसी हुनुहुन्छ नि?
बनिने भयो एकदम आनन्द।
हो, घर कसले बनाइदिँदैछन् थाहा छ?
हजुर, हो र।
यो समाजले हो नि।
समाज भनौँ अब मानिलिउँ एउटा एक प्रकार समाजभन्दा ठुलो त तपाईँहरू हुनुभयो, यो मार्ग देखाउने नै तपाईँहरू भयो नि त।
त्यो भिडियो हालिसके पछाडि धेरैजनाले तपाईँलाई माया, फोन, पैसाहरू पनि पठाउनु भयो अरे नि, सहयोग हो?
त्यो बाहिरबाट त हावा बतास त त्यस्तै हुँदैन नि त, अब आत्मालाई बुझ्नु सकिँदैन।
हो है।
जस्तै मरण कहिले छ कहिले न भोलि मर्ने न पर्सि मर्ने कसैले चिन्नु सक्दैन। अनि त्यस्तै त यहाँकाहरूमा झुठी माया झुठी काया झुठी आयो संसार,
झुटी हे संसार, झुटी हे माया, सबै झुटो।
झुठी माया झुठी माया झुठी काया झुठी आयो संसार।
सत्य चाहिँ के रहेछ नि अनि?
सत्य आत्मा मात्रै छ र विश्वास हो।
विश्वास हो है। अनि तपाईँलाई पनि त केही दिन अगाडि भाग्य न्यौपाने आइरहँदाखेरि भिडियो बनाउन उहाँले थोरै सहयोग दिएर जानुभएको थियो नि, त्यो सहयोगको रकम पनि झुटो जस्तो लागेको थियो अरे नि तपाईँलाई, सपना देख्नु भएको थियो अरे?
होइन होइन, हजुर हजुर, के मैले त्यो कल्पनै गरेको थिइनँ। एकैचोटि हातमा त मैले हातमा लिन सकिनँ, किनभने म एक्कासी त्यस्तो गरिनँ।
हजुर
मैले धेरै सोच्नु बस्यो भने ठ्याक्कै नबस्नु भन्नु पायो भने प्याच्च नभन्नु भन्ने कुरा। अनि पायो भनेर तातो नै खानु त भएको छ, सेलाएर खानु पऱ्यो। अनि त्यस्तै गर्दा पनि म चाहिँ यसो सोचेँ, डर पनि लाग्यो, अब पछाडि के हुने के पो भन्ने हो कि जस्तो पनि लाग्यो नि त।
हजुर
अनि जबरजस्ती नै उहाँले हातमा हालिदिनु भयो।
हजुर।
हातमा हालिदिँदाखेरि अनि त्यही पनि मलाई यसो यो सपना हो कि न विपना हो। अनि यसो इन्टरभ्यू लिइहालेँ, लिनु खोज्दैछु, अनि उसलाई बोलाउँछु है भन्छ, उसलाई बोलाउँछु है भन्छ, ए विपनै हो कि क्या हो भनेर सबैलाई भन्दा भन्दै जाँदाखेरि विपनै रहेछ, फेरि पैसाहरू छँदैछ, ए होइन रहेछ यो सपना विपनै रहेछ। धन्यवाद छ यो दिनेको दातालाई, उसको हातमा भरिपूर्ण गर्दो गणेशले भनेर यही प्रार्थना गरेँ।
जय गणेश चाहिँ भन्नुभयो है, गणेशजीलाई चाहिँ तपाईँले धन्यवाद भन्नुभयो।
हजुर, धन्यवाद।
र त्यो तपाईँलाई ल्याइदिने, पैसा ल्याइदिने, सुरुमा ल्याइदिने मान्छेको नाम थाहा छ नि?
थाहा छैन, अब दिने दाताहरूलाई सबलाई हातमा हालिदिनु, सबलाई उनीहरूले खर्च गर्दैछ, म मात्रै खर्च गर्छु, म यस्तो खालको मान्छेमा भनेर जसले दुःख टार्दैछ भने उसको हात खाली नगर्नु गर्छ।
यहाँ बुवासँग गफ गर्दै गर्दाखेरि बुवाको यो छत, यो घरको छत बनाउनको लागि चाहिँ टिन अडाउनको लागि यसरी फलाम पनि आइसकेको छ। अब यो फलामले यहाँ माथि ट्रस्ट बन्छ, टिन लाग्छ। हिजो अस्तिसम्म बुवाको घरमा चाहिँ पानी चुहिएर ओछ्यानसम्म पुग्थ्यो र घाम लाग्दाखेरि ओछ्यानमै पुग्थ्यो भने अब पक्कै पनि ती चिजहरूबाट चाहिँ बालाई थोरै राहत हुनेछ। र यसरी हेर्नु, यो काम सुरु भइसकेको छ। अब यो काम चाहिँ कति दिनमा सकिन्छ भन्ने कुरोको छ। लगभग लगभग हामीले 2 देखि 3 दिनमा सकेर बुवालाई यो तिहारमा चाहिँ यो घरभित्र हामी भित्राउँछौँ। अनि बुवा, अनि बाँस काट्न आफै जानुभयो अरे नि आज त? म त एकछिन बाहिर गएको थिएँ।
पहिला अहिले गइनँ, मैले कामै नगर्नु भनेपछि के तपाईँहरूको आडी लिएर आशा लिएर बस्नु परेछ, मैले नगर्नु भनेपछि त
जानु भएन हो है। अनि बिहान हामीले यो ढुङ्गा पन्साउँदै जाँदाखेरि सर्प पनि भेट्यो नि,
हो र म थिएन।
भेट्यो नि। करे सर्प थियो, यतापट्टि थियो उतै इँटामा, त्यसलाई चाहिँ हामीले नमारिकन यसो खेदाएर उतातिर पठायौँ नि।
होइन, जाँदाखेरि खुसी उसको पनि डर छ नि, डर भनेको कुरो सबैलाई हुन्छ, सबै कुरो लुकाउनु पाइन्छ, डर लुकाउने ठाउँ छैन होइन।
छैन
अब जसले डरै लुकाउनु पर्छ भने उहीँ जानुपर्छ, उहीँ सोध्नुपर्छ होइन।
हो है।
अनि यता हाम्रो ठ्याक्कै यस वडाको वडा अध्यक्षज्यू अर्जुन कार्की, जो चाहिँ एकदम सामान्य व्यक्ति नै हुनुहुन्छ है। उहाँको वडामा जानुभयो भने चाहिँ पिर्का भन्छु म चाहिँ, अब गुन्द्री है, त्यसमा बस्नुपर्छ। किनभने सोफा र महँगा चिजहरूमा नबसिकन सामान्य आमा दिदी भाउजूहरूले बनाएको पिर्कामा बसेर चाहिँ उहाँले वडा चलाउनुहुन्छ। उहाँलाई पनि एकदम स्वागत छ, धेरै धेरै धन्यवाद हजुर आइदिनु भयो।
अब मैले स्वागत गर्नुपर्छ, तपाईँले उल्टो गर्नु होला।
होइन, अहिले त मैले किन अब तपाईँ कार्य सकेर आउनुभयो, त्यही भएर हामीले गरेको कि अहिले यो क्षेत्रमा घर बन्छ, घर बनाउनुको लागि गिटी बालुवा ढुङ्गा सबै चिज हामीले ल्याइसकेको छौँ। र अघि यो 50 किलोको बोरा झ्याप्पै यही काँधमा हालेर ल्याएको है, हो नि बा, काँधमै हालेर ल्याएको हो नि मैले, हो नि, देख्नु भएको नि मैले ल्याएको यो हो।
हो हो हो, देखेको छु।
यस्तो दह्रो पो छौँ त हामी। अनि यहाँनिर चाहिँ बुवाले अब त्यो टाटीको लागि आफै पनि गर्दै हुनुहुन्छ, हामी पनि सहयोग गरिरहेका छौँ। यसरी यो चिजबाट चाहिँ यो बाँसबाट उहाँको घरको लागि टाटी बन्छ। टाटी बने पछाडि त्यो टाटीको छेउमा एउटा सानो बुवाको हाइटभन्दा अलिकति ठुलो, भोलिको दिनमा हामी पनि आएर बस्न मिल्ने खालको एउटा राम्रो ढोका बन्छ। त्यो ढोकामा एउटा लाइट पनि लगाइन्छ, पछाडिपट्टि टोइलेट बाथरुम बन्छ। र बुवालाई यो घरमा बसुन्जेल चाहिँ कहिले पनि दुःख नहोस्, यो समाजले सदैव सहयोग गर्नुभएको छ।
र अन्तिममा बिहान 7 बजेदेखि सुरु गरेको हामीले बाको घर बनाउन है, यति बेला बेलुकाको साँझको 8 बजिसके पछाडि पनि काम सकिएको छैन।
सहयोगी मनहरूलाई सबैजनालाई एकदम हार्दिक धन्यवाद। अर्को भिडियो भोलि घर कति कम्प्लिट हुन्छ त्यसमा हेर्नु होला है। राधे राधे।
अब यो टिनलाई आज थाती राखेर सुरक्षित राखेर भोलि बिहान भेट्ने।